हेलो हेलो सबैजनालाई, धेरै पछि भ्लगिङ स्टार्ट गर्दैछु, सर्ट मिनी भ्लग। अनि आज चाहिँ म अलिकति के भनौँ, फ्रेस भए पनि कसरी भनौँ, मेरो बाबा बित्नु भएको चाहिँ आज कति 22-23 दिन भयो होइन। अनि म चाहिँ त्यही टेन्सनमा चाहिँ एकदमै आफूलाई चाहिँ एकदमै त्यो टेन्सनबाट चाहिँ उठ्न नै गाह्रो भइराखेको छ। तैपनि अब काम त गर्नै पर्यो, परदेशको ठाउँमा काम गर्नै पर्यो, खानै पर्यो, ज्यानै नचले पनि खुट्टै नचले पनि अब काममा त घिस्रिनै पर्यो। नेपाल जान्थेँ म, त्यस्तो स्थितिमा बाबा बिरामी हुँदाहुँदै पुग्ने मेरो चाहना थियो, तर त्यो पुरा हुन सकेन, किनकि मेरो यहाँको चाहिँ पेपर बनेको छैन। सो पुरा त्यही वेटिङले गर्दाखेरि मैले हेर्ने दर्शक बन्ने बाहेक मेरो अरू कुनै काम भएन। सो त्यही वेटिङमा छु। अब जे थियो त्यही गुमाइयो होइन, नगुमाउनु पर्ने थियो गुमाइयो, त्यही एकदम दुःखको कुरा छ साथीहरू। त्यही भएर तपाईँहरू चाहिँ बाउआमालाई होइन दिनुपर्ने खाना दिनुपर्ने, लाउन दिनुपर्ने, गर्नुपर्ने माया, सँगै बसेर जति कुराहरू सेयरिङ गर्नुपर्ने छ, दुःख सुख चाहिँ तपाईँहरूले सेयरिङ गर्नुहोस् भन्न चाहन्छु। पछि गएर त्यो गर्न पाइनँ, ऊ गर्न पाइनँ, मेरो बाबाको लागि यस्तो भयो, मेरो आमाको लागि यस्तो भयो भनेर मरेपछि दान पुण्य गर्ने होइन क्या, जिउँदो हुँदा नै बाबा आमालाई चाहिँ खुसी पार्नुपर्ने रहेछ। मरेपछि त केही नदिँदा पनि हुन्छ, कसले देखाएको छ र स्वर्ग होइन। सो मेरो चाहिँ यही यसपालिबाट चाहिँ म यही एउटा मेरो मनमा लागेको कुरा चाहिँ तपाईँहरू सामु सेयर गर्न आएको। Thank you for watching. फेरि फेरि आउनेछु। आजलाई बाई बाई।